महोदय, यो विधेयकको अगाडि मदन भण्डारीको नाम जोडिएको छ। मदन भण्डारी हिजो नेपाल कम्युनिस्ट पार्टी एमालेको नेता हुनुहुन्थ्यो, तर आज जनताको प्रिय नेता हुनुहुन्छ र सधैँभरि रहिरहनुहुनेछ। मदन भण्डारीको योगदानलाई चिरस्थायी बनाउने सरकारको सोचलाई स्वागत गर्दछु र मधेसी, दलित, जनजाति लगायत अन्य समुदायको नेताहरूको नाम पनि यसै गरिकन उदारतापूर्वक आउँछ भन्ने विश्वास पनि गर्छु। र कुनै बेला गिरिजाप्रसाद र सुशील कोइरालाको नामसँग जोडिएको संस्थाहरूप्रतिको जुन अनुदारता देखाइएको थियो ती घटनाहरू दोहोरिन भन्ने विश्वास पनि व्यक्त गर्छु। नामसँग अलग गरेर विधेयकमा प्रवेश गर्न चाहन्छु। यो विधेयक ल्याउन मान्य मन्त्रीजीले यति हतारो किन गर्नुभयो? सङ्घीय नेपालमा सङ्घलाई केन्द्रीय विश्वविद्यालय, प्रदेशलाई प्रादेशिक विश्वविद्यालयको जिम्मेवारी दिइसके पछाडि पहिला केन्द्रीय विश्वविद्यालय भनेको के हो, प्रादेशिक विश्वविद्यालय भनेको के हो, त्यसको टुङ्गो लगाउनुपर्छ। उच्च शिक्षालाई सहज बनाउने, गुणस्तरीय बनाउने र निःशुल्क बनाउने भनेर हामीले राज्यको नीतिमा भनेका छौँ। के यस्तै प्रकारले सम्भव हुन्छ? के सरकारले मात्र विश्वविद्यालय चलाउने वा मुनाफा रहित ढङ्गबाट गैर सरकारी क्षेत्रबाट पनि विश्वविद्यालय चलाउन दिने हो? यस्ता थुप्रै विषयहरू तय गर्नुपर्नेछ। सायद यसकै लागि मान्य मन्त्रीज्यूको अध्यक्षतामा उच्च शिक्षा आयोग बनेको होला सुझाव दिनका निम्ति। त्यो प्रतिवेदन कहाँ गयो? त्यो प्रतिवेदनलाई सार्वजनिक गर्ने हिम्मत किन गरिएको छैन? प्रतिवेदन सार्वजनिक नभए तापनि कम्तीमा मान्य मन्त्रीज्यूको अध्यक्षतामा बनेको प्रतिवेदन लागू गर्ने जिम्मेवारी मन्त्रीज्यूको हो कि होइन? यो समितिमा बसेका कतिपय सदस्यहरूको अन्तर्वार्तामा हामीले पढ्यौँ कि विश्वविद्यालयको पदाधिकारीको चयन बोर्ड अफ ट्रस्टिजबाट हुनुपर्छ। म सवाल जवाफ गर्नु उभिएको होइन मन्त्रीज्यू, म अनुरोध गर्नु उभिएको छु। हाम्रो विश्वविद्यालयलाई हामीले दयनीय बनाएका छौँ, यो जिम्मेवारी हाम्रो पनि हो। हामीले यसलाई बर्बाद बनाएका छौँ, यसलाई सुधारौँ। अब भागभण्डालाई बन्द गरौँ, छनौटको तरिका बदलौँ, विश्वविद्यालयलाई पार्टीको भागभण्डाको छाया नबनाऊ, अखडा नबनाऊ। यो सन्दर्भमा त यो त झन् बिग्रेर आएको छ। संरक्षक समिति बनिएको छ, मदन भण्डारी फाउन्डेसनको दुईजना बस्ने, मदन भण्डारी फाउन्डेसनलाई यसलाई परिभाषित गर्दैन। त्यसो भए मैले बुझेको मदन भण्डारी फाउन्डेसन भनेको नेपाल कम्युनिस्ट पार्टी एमालेका पूर्व नेताहरूले चलाउनु भएको फाउन्डेसन हो। यस्तो फाउन्डेसन जीपी कोइरालाको नाममा छ, महेन्द्र निधिको नाममा छ। यसको अर्थ फाउन्डेसनको दुईजना व्यक्ति बस्ने भन्नुको सट्टा पूर्व एमालेको दुईजना बस्ने भन्ने हुन्छ। भोलि हाम्रो सरकार आउने अनि हामीले अब महेन्द्र निधि फाउन्डेसनलाई कलेज बनाउने, जीपी कोइराला फाउन्डेसनलाई कलेज बनाउने, यसले त झन् प्रत्येक नेताको नाममा खुलिएको फाउन्डेसनलाई सरकारको सम्पत्तिमा विश्वविद्यालय बनाउनका निम्ति बाटो खोलिदियो। अब भएकोलाई सुधारौँ भनेको त, बिग्रेकोलाई सुधारौँ भनेको त हामी त झन् बिगार्ने बाटोतर्फ लाग्यो। त्यसैले मान्य मन्त्रीज्यू, यसलाई रोकौँ। म आग्रह गर्न चाहन्छु, विनीत भएर निवेदन गर्न चाहन्छु, उच्च शिक्षाको समग्र नीति बनाऊ, यसले मार्गदर्शन निर्देशन गर्छ। हिजो भएको गल्ती नदोहोऱ्याउँ, सुधारौँ। यो विधेयकले त हिजो भएको गल्तीभन्दा अझै पछाडि हामीलाई लिएर जान्छ, ओह्रालोतर्फ लिएर जान्छ। म यो विधेयकलाई रोक्नका निम्ति मान्य मन्त्रीजीलाई अहिले आग्रह गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, यो महत्त्वपूर्ण विधेयक मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रस्तुत गरेर माननीय मन्त्रीजीले अत्यन्तै महत्त्वपूर्ण काम गर्नुभएकोमा म उहाँलाई धन्यवाद दिन चाहन्छु। म अहिले सवाल जवाफमा उभिन खोजेको होइन। किन कहिले मनमोहन स्वास्थ्य विज्ञान प्रतिष्ठान समितिमा गएपछि फिर्ता लिने, पूर्ववक्ता मान्य सदस्य नै मन्त्री हुँदा फिर्ता लिने संजोग किन पर्यो होला? आज मदन भण्डारीको नाम आएपछि यसलाई रोक्नुपर्छ भन्ने यो संजोग किन पर्यो होला? यो बारेमा म विचार गर्न चाहन्छु। तर म एउटा कुरा भन्न चाहन्छु कि विज्ञान र प्रविधिसँग सम्बन्धित विश्वविद्यालय हामीलाई प्रशस्त चाहिएको छ। किनभने सरकारले आफ्नो नीतिमा 70% प्राविधिक शिक्षातर्फ आफूलाई अब यो देश लानुपर्छ भन्ने आफ्नो नीतिमा औँल्याएको छ। त्यसकारण यसले त्यस विषयतर्फ आफूलाई ध्यान केन्द्रित गरेको छ। म निवेदन गर्न चाहन्छु सम्माननीय सभामुख महोदय, यो सरकारी अनुदानमा फाउन्डेसन चलाउने पूर्व एमालेका कोही नेताहरू छैनन्। मदन भण्डारीको सिर्फ श्रद्धा गर्नको निम्ति या श्राद्ध भन्छौँ हामी, त्यसको गर्नको निम्ति परिवारजन र उहाँका पुराना केही समर्थकहरूले बनाएको फाउन्डेसनलाई अहिले अपग्रेड भएको छ, धन्यवाद दिन चाहन्छौँ। र म पनि भन्न चाहन्छु त्यो पवित्र संस्था त्यसरी नै चलोस्। म पनि भन्न चाहन्छु सम्मान्य सभा महोदय, त्यो फाउन्डेसनको प्रतिनिधित्व यो विश्वविद्यालयमा जरुरी पनि छैन। ठिकै कुरा उठाउनुभयो पूर्ववक्ता मान्यले। हामी बौद्धिक क्षेत्रबाटै मदन भण्डारीको उचाइलाई अझ धेरै माथि उठाउन चाहन्छौँ। फाउन्डेसनले आफ्नो काम गरोस्। फाउन्डेसनको स्वामित्व या यसमा चाहिने सम्पत्ति यहाँ खोजिरहनु पर्दैन या आफ्नो अनरसिप खोजिरहनु पर्दैन। यो अहिले प्राविधिक विश्वविद्यालय चाहिँदैन भनेर हामी भन्न सक्दैनौँ।
त्यसकारण हामी त्यतातर्फ नजाउँ, विश्वविद्यालयको तर्फ हामी सबै सहमतिका साथ अगाडि जाउँ। मर्यादा गर्ने हो भने त्यो विधेयक पास गरेर मात्रै अगाडि बढ्दा मर्यादाको सुरुवात हुन्छ। यही कुरा म निवेदन गर्न चाहन्छु। धन्यवाद।